नेतृत्व हस्तान्तरण र रूपान्तरणको मुद्दा जोडतोडले उठेको अर्को पार्टी हो नेपाली कांग्रेस। केन्द्रीय समितिमा डेढ महिना लामो रस्साकसीपछि कांग्रेसले पुस अन्तिम साताका लागि 15औं महाधिवेशन तोकेको छ। विशेष महाधिवेशनको माग अनि शेखर कोइराला तथा महामन्त्रीद्वय गगन थापा र विश्वप्रकाश शर्मा पक्षको दबावका कारण संस्थापन पक्ष चुनाव अघि महाधिवेशन गर्न तयार भएको थियो। मिति त तोकियो, तर महाधिवेशन हुन्छ वा हुँदैन आशंका कायमै छ। महाधिवेशन भइहालेमा स्वाभाविक रूपमा नै कांग्रेसमा नेतृत्व परिवर्तन हुनेछ, किनभने विधानअनुसार शेरबहादुर देउवा तेस्रो पटक सभापति बन्न पाउने छैनन् र उनी आफैले पनि सक्रिय राजनीतिमा नरहने बताइसकेका छन्। त्यसो हुँदा अबको सभापति को त? कांग्रेसमा सबैभन्दा पेचिलो प्रश्न यही हो। महामन्त्री गगन थापाले सभापति बन्न सक्रियता बढाएका छन्। 14औं महाधिवेशनमा देउवासँग सभापतिमा पराजित नेता शेखर कोइराला 15औं महाधिवेशनमा पनि सभापतिको उम्मेद्वार बन्ने तयारीमा छन्। कार्यवाहक सभापति पूर्णबहादुर खड्का त स्वाभाविक रूपमा सभापतिका दावेदार नै भए। देउवाले यी मध्ये एकलाई समर्थन गर्लान् वा कृष्ण सिटौला, विमलेन्द्र निधि, प्रकाश मानसिंह मध्येबाट कसैलाई उम्मेद्वार बनाउलान्, देउवाले मुख खोलिसकेका छैनन्। कांग्रेसले अब चयन गर्ने नेतृत्वका आधारमा नै उसको चुनावी मुद्दा र रणनीति तय हुनेछ।